यहाँहरू सम्पूर्णमा नमस्कार। खाद्यान्न वितरण कार्यक्रममा अध्यक्षताको आसन ग्रहण हामीले थोरै यहाँहरूले एक महिना अगाडिबाट एकदमै पुण्यको काम सुरु गर्नुभएको छ। यो पुण्यको काममा हामी पनि जोडिन पाउँदाखेरि जिल्ला प्रहरी कार्यालय र नेपाल प्रहरी श्रीमती सङ्घ लुम्बिनी प्रदेश पनि गौरवान्वित महसुस गरेका छौँ र यो पुनित अवसरमा श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको पनि चासोलाई हामीले एकदमै हर्षविभोर भएको छ। हामीलाई थप उत्साह पनि मिलेको छ र यो खाद्यान्न वितरण के खाद्यान्न कार्यक्रमलाई सहयोग गरिदिनु हुन प्रमुख अतिथि श्री श्रेष्ठज्यू र विशेष अतिथि आत्मा गिरीज्यूलाई अनुरोध गर्दै सहयोग रिसिभ गरिदिनु हुन सहयात्री नेपालका अध्यक्ष श्री श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। होइन, एउटा मात्रै गर्नु, त्यही मात्रै गर्नु, अरू केही गर्नु।
खाद्यान्न सहयोग वितरण कार्यक्रमका अध्यक्ष तथा यस सहयात्री नेपालका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल प्रहरी श्रीमती सङ्घ लुम्बिनी प्रदेश सदस्य महोदय, यस्तै कार्यक्रममा उपस्थित जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, इलाका प्रहरी कार्यालय बर्दघाटका प्रमुख प्रहरी निरीक्षकज्यू, कार्यक्रममा उपस्थित विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरू र सहयात्री नेपालसँगै सहयात्रामा जोडिरहनुभएका साना साना भाइ बहिनीहरू, आजको यस कार्यक्रम अघि हाम्रो कार्यक्रम सञ्चालकहरूले भने जस्तै सहयोगी हातहरूलाई सहयात्री नेपालसम्म पुर्याउने हाम्रो सानो प्रयास मात्रै हो। यहाँहरूले भर्खर भर्खरै मात्रै एउटा पुण्यको कार्य जो अनाथ हुनुहुन्छ, आफ्नो अभिभावकहरूको अभिभावकत्वबाट वञ्चित भइरहनु भएको छ, त्यस्ता बालबालिकाहरूलाई यहाँहरूले समेट्नु भएको छ। जो बालबालिकाहरू शारीरिक रूपले अपाङ्गता भएर पनि समाजमा केही गर्नलाई लालायित भइरहनु भएको छ, त्यस्ता अपाङ्ग बालबालिकाहरूलाई यहाँहरूले आफ्नो सहयात्रीको रूपमा समेट्न खोज्नु भएको छ। यो अत्यन्तै पुण्यको काम हो र लामो प्रयासपछि भर्खरै मात्र यहाँहरूले संस्थागत रूपमै अनाथ तथा शारीरिक रूपले अपाङ्गता भएका बालबालिकाहरूलाई समेटेर विभिन्न खालका शैक्षिक शारीरिक गतिविधिहरूलाई सञ्चालन गर्न थाल्नुभएको भन्ने थाहा पाउँदा अत्यन्तै खुसी लागेको छ। यो आफैमा सामाजिक मात्र नभएर एउटा पुण्य कर्म पनि हो। यसको व्यवस्थापन आफैमा चुनौती हुन्छ, हामीले बुझेका छौँ। सामान्य एउटा परिवारका सदस्यहरूलाई पारिवारिक व्यवस्थापन गर्दै अगाडि बढाउने कुरामा त हामी कहिलेकाहीँ चुकिरहेका हुन्छौँ, समस्याहरू आइरहेको हुन्छ भने विभिन्न किसिमले परिवारबाट बिछोड हुनुपरेका बालबालिकाहरू जो साङ्ग बालबालिकाहरूभन्दा फरक क्षमता भएर शारीरिक रूपले अपाङ्गता भएर बसिरहेका बालबालिकाहरूलाई आफ्नो अभियानमा जोडेर उहाँहरूको शिक्षा, स्वास्थ्य र सामाजिकीकरणमा योगदान पुर्याउन आफैमा ठुलो चुनौती हो। हेर्दा जति सजिलो लाग्छ त्यो आफैमा अत्यन्तै गहन र धेरै खालको महत्त्वपूर्ण तर चुनौतीपूर्ण पनि छ भन्ने मलाई लाग्छ। यसमा पनि यहाँहरूले सुरुवातबाटै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको साथ सहयोगमा, स्थानीय पालिकासँगको सहकार्यमा जसरी व्यवस्थित ढङ्गले सञ्चालन गर्न पाउनुभएको छ, त्यो सुन्न र जान्न पाउँदा खुसी लागेको छ। र हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घ भन्ने हाम्रो नेपाल प्रहरीका अधिकृतहरूको श्रीमतीहरूको सङ्गठन हो। त्यो सङ्गठन चाहिँ 40 वर्ष अगाडि नै स्थापना भएर विभिन्न खालका सामाजिक गतिविधि गर्दै आएको सन्दर्भमा 40औँ वार्षिक उत्सवको अवसरमा देशव्यापी रूपमै लगभग कार्यक्रमहरू भएको छ। यस अवसरमा हामीले पनि हिजो मात्रै लेट आवरमा सूचना पायौँ। यस्तो अवस्थामा कहाँ गएर हामीले के सहयोग गर्न सकिन्छ त, सामाजिक क्षेत्रमा के योगदान गर्न सकिन्छ भन्ने सरसल्लाह गर्दै जाँदा जिल्लाभरिमा कुनै अनाथालय, वृद्धाश्रम या हामीले सामाजिक क्षेत्रमा सहयोग पुर्याउने खालका त्यस्ता सङ्घ संस्था या आश्रमहरू कहाँ छन् भनेर खोजी गर्ने क्रममा उपयुक्त र एकदमै असल मनले प्रयत्नशील भएको यो संस्थालाई हामीले सहयोग गर्ने अठोट गऱ्यौँ। र छोटो समयमा हामीले फेरि धेरै केही पनि गर्न सकेका छैनौँ। आज खालि यहाँहरूको सहयात्रीसँगको सहयात्रामा जोडिन मात्रै खोजेका छौँ। भौतिक रूपले हेर्ने भने धेरै सामग्री पनि केही छैन, तर यहाँ रहेका बाल बालिकाहरूलाई खाद्य सामग्रीहरू दिँदा उपयुक्त हुन्छ भन्ने लाग्यो। यसको भौतिक मूल्यतिर नहेरिकन यहाँहरूले श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको समुपस्थितिमा हामीले थोरै भए मात्रै दिन पाउँदा पनि विद्यार्थी भाइ बहिनीहरू यहाँ जो रहनु भएको छ उहाँहरूको मनोबल उच्च हुन्छ भन्ने हामीलाई लाग्छ। जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा गर्दाखेरि उहाँहरूको मनोबल, उहाँहरूको चाहिँ जिजीविषा बढ्ने कुरामा पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने लाग्छ। पनि हामीले सफल गरौँ भन्ने मात्रै लागेको अर्थमा बुझिदिनु हुन अनुरोध गर्दै नेपाल प्रहरी श्रीमती सङ्घले केन्द्रबाटै परिपत्र गरेरै यस कार्यक्रममा हामीलाई जोडिने अवसर प्रदान गर्नुभएकोमा र हामीले अवसर प्राप्त गरेकोमा नेपाल प्रहरी श्रीमती सङ्घप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र छोटो समयमा हामी आउँदैछौँ भन्दा पनि यसरी भव्य रूपले तयारी गरिदिनु भएको छ। सहयात्री नेपालको अध्यक्षज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा समेत यहाँहरूको सहयात्रीको सहयात्रामा हामी पनि साथै रहने कुराको प्रतिबद्धता सहित यहाँहरूको सुख दुःखमा फेरि पनि जोडिने बाचासहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सदस्यहरू उपस्थित सहित कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आयोजक नेपाल प्रहरी महिला नेपाल प्रहरी श्रीमती सङ्घको यो 40 आयोजकप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम खुसी लागेको छ, अघि छोटो कुराकानी पनि भयो अध्यक्षज्यूसँग। विगत 2 वर्षदेखि नै मानवीय सहायताको क्षेत्रमा क्रियाशील र एक महिनादेखि अझै बढी व्यवस्थित ढङ्गले बालबालिकाको शिक्षासम्मको पहुँचलाई सुनिश्चितता गर्दै जुन किसिमको एउटा अठोट गर्नुभएको छ, जुन किसिमको एउटा शुभ कार्यको थालनी गर्नुभएको छ, त्यसको लागि सहयात्री नेपालको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू कोही त आफै अपाङ्गता भएका व्यक्ति, कोही अपाङ्गता भएका व्यक्तिको परिवारहरू मिलेर यो पवित्र काममा लाग्नुभएको छ। यो साँच्चै नै भन्नु हो भने यहाँहरूले राज्यलाई प्रमुख सेवाको रूपमा हामीले लिएका छौँ। हामीले गर्नुपर्ने काम यहाँहरूको तर्फबाट गर्नुभएको छ। यहाँहरूले यो किसिमको सपोर्ट गर्नुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम कुनै पनि काम सुरुवात गर्नु आफैमा हिम्मत चाहिन्छ, बल चाहिन्छ, अठोट चाहिन्छ। अनि अझै व्यवस्थित गरेर अगाडि बढ्नमा सुरुवात गर्नुमा भन्दा पनि बढी हामी यहाँहरूलाई सपोर्ट गर्नको लागि सधैँ छौँ। म फेरि पनि राख्न चाहन्छु, संस्था स्थापना गर्नभन्दा पनि संस्थालाई व्यवस्थित गरेर चलाउनको लागि अझै धेरै प्रयास चाहिन्छ, अझै धेरै मिहिनेत चाहिन्छ। हामीले अलिकति एकल महिलाहरूलाई राखिरहँदाखेरि आर्थिक उपार्जनसँग जोडिएका विषयवस्तुहरू, हामीले हिंसा पीडित महिलालाई राखिराख्दाखेरि उहाँहरूलाई अर्को काममा पनि लगाउन सक्यौँ, स्वावलम्बी बनाउन सक्यौँ, सिपमूलक शिक्षाहरू दिन सक्यौँ भने त्यसले अझ आगामी दिनमा अझै उल्लेखनीय काम गर्नको लागि यहाँहरूलाई शुभेच्छा दिँदै आजको कार्यक्रममा मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
विशेष अतिथिज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू र हाम्रो प्रहरी सरहरू र हाम्रो के अरे सेमरी अस्ति 2 दिन भयो पत्र बुझाएको, उहाँले एकै छिटो रेस्पोन्स गरेर रिले गर्नुभएको रहेछ। अब हाम्रो सरले त सधैँ नै बर्कार चौकीले त हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। मेरो व्यक्तिगत व्यवसायलाई पनि उहाँले चाहिँ संरक्षण गरिरहनु भएको थियो, सहयोग गरिरहनु भएको थियो, बाटो देखाइरहनु भएको थियो भने सहयात्रीलाई पनि विशेष गरेर उहाँले चाहिँ राख्नु भएको छ। र हाम्रो छोटो समयमा जम्मा 10-15 मिनटमा फोन गर्दा हाम्रो पत्रकार सर पनि यति टाइममा आइदिनु भयो, यसको लागि उहाँलाई पनि विशेष धन्यवाद छ। यी भन्दै अब यो साँच्ची नै सहयात्री नेपालले गर्न खोजेको कार्य, यसको चाहिँ सोचाइ, यसको भिजन चाहिँ हामीले 18 वर्ष मुनिका जो अपाङ्ग बालबालिका हुनुहुन्छ, आर्थिक अवस्थाको कारण घर बस्नु परेको छ, आर्थिक अवस्था एकदमै कमजोर भएर र शारीरिक अवस्थाले गर्दा पनि कतिजना बालबालिका सम्पन्न हुनुहुन्छ तर चाहिँ घरमा त्यो अपाङ्ग मैत्री वातावरण हुँदैन, त्यसले गर्दा घर कुच्चिनु भएको छ, चापिला राख्नुपर्ने अवस्था छ, हातमा मोबाइल दिएर टिभी देखाएर राख्नुपर्ने अवस्था छ। त्यस्तो बाबु नानीलाई त्यो कोठाबाट निकालेर यहाँ चाहिँ खाना नपाएर स्कुल जान नपाएका बाबु नानी जो स्कुल जाँदाखेरि ढल्नु भएको छ कि कतिजना बेहोस हुनुभएको छ, सुन्दा कस्तो मनमा लाग्छ कि हाम्रो राज्य कता छ, यो शिक्षाको क्रान्ति त गरिरहेका छौँ तर यो अब भाषणमै मात्रै छ। अब नेताजीहरू पनि हुनुहुन्छ यहाँ, सल्लाहकारज्यू, उहाँलाई पनि स्वागत गर्दै ढिलो भने अब यो आफै नै कता कता यो जेल लिएको छ। अब सरकार आफै पनि आउनु भएको छ यहाँ, कानुन हजुरहरू र हामीभन्दा कानुनभन्दा माथि कोही पनि छैन। मैले चाहिँ शब्द चाहिँ घुमाइ फिराइ गरे पनि हजुरहरूले मिलाएर बुझ्नु होला, मैले भन्न खोजेको सारांशलाई बुझ्नु होला हजुरहरूले। त्यस्तो बाबु नानीहरूलाई हामीले उद्धार गरेर स्कुलमा पहुँच पुर्याउने भनेका छौँ होइन। अब जटिलता कति छ, अब नगरपालिकाले सहयोग गर्नु भएको छ, स्थान दिनुभयो, अब चाहिँ गरे गर मरे मर भनेर छोडिदिनु भएको छ। अब यो 4 लाख दिनुभएको थियो, व्हिलचेयर नहिँडिकन बच्चा कसरी यहाँ व्यवस्थापन हुन्छ? अब यो बत्ती पङ्खा चाहियो, अब यो 4 लाखमा बत्ती पङ्खा हाल्ने कि अब यहाँ हावाहुरी आयो भने यहाँ थेरापी गर्नै मिल्दैन। यहाँबाट थेरापी गर्ने बहिनी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। उहाँ आफै पनि अपाङ्ग भाइको अभिभावक हुनुहुन्छ, बिचरा भाइले गर्दा आजसम्म उहाँले बिहे पनि गर्न नपाई बस्नु भएको छ कि बाबा बितिसक्नुभयो, बहिनीले हामीसँग पनि बिचरा यति हातेमालो गरेर बिहान 6 बजे आइदिनुहुन्छ कि उहाँ जति पानी परे पनि, किनभने एउटा बच्चाको मात्रै राम्रो सुधार भएर राम्रो हिँड्यो भने उसको चाहिँ हातले चाहिँ खाना खान सक्ने, टोइलेटसम्म गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। बिचरा उहाँले यति प्रयास गर्नुभएको छ, बेलुका 4 बजे आउनुहुन्छ, थेरापी गरिदिनुहुन्छ। चुनौती त एकदमै छ सर म्यामहरू हजुरहरूले। अब विशेष अब अहिले त यहाँ हामीलाई माया गरेर आउनु भएको छ, तर त्यो भएर केही कुराहरू यसो सुनाउन पाउँदा हामीलाई पनि हल्का छ, हल्का भएको छ मन चाहिँ। यो हामीलाई चाहिँ तपाईँहरूले चाहिँ यो केही पनि नलिएर यत्तिकै माया मात्रै दिन आउनुभयो भने हामी खुसी छौँ। भगवान्ले तँ आँट म पुऱ्याउँछु भन्नुहुँदो रहेछ कि। 24 गतेबाट हामीले काम सुरु, यो संस्था सुरु गऱ्यौँ। सचिवज्यू आफैमा बिचरा भत्ता खाएर बस्ने मान्छे हो। म एउटा महिला, म आफैले सरलाई थाहा छ, ठेकदार पेसा गरेर दुईवटा छोरा पालेको मान्छे हो। भनेपछि हाम्रो आर्थिक अवस्था के छ होला, हाम्रो आँट हिम्मत मात्रै हो। तर त्यो दिनदेखि आजसम्म हामीले हप्तामा 2 दिन मासु खुवाउन सकेका छौँ बच्चाहरूलाई, दिनमा 2 लिटर दुधै ल्याएर खुवाउन सकेका छौँ, उनीहरूलाई स्कुल खाजा दिएकै छौँ। अझै कति कुराहरू चाहिँ स्कुलहरूमा रिक्वेस्ट गरेका छौँ, बाबुहरूलाई किताब दिन कन्जुस नगर्नु होला, कति कुरा हामीले किन्न सकेनौँ भने एकछिनलाई भने ब्याग दिनुहोस्, बरु खातामा लेखिदिनुहोस्, हामी तिर्छौँ, 2 महिनामा तिर्छौँ, 3 महिनामा तिर्छौँ। तपाईँहरूलाई हामी त्यस्तो भनेर पनि सरहरू रिक्वेस्ट गर्न गएका छौँ ठाउँ ठाउँमा। अब यहाँ बाटोको समस्या छ, नगरपालिकालाई आएको दिनदेखि बत्ती जोडिदिनुहोस् न हजुर भनेका छौँ, त्यो पोलमा छैन। बाहिर बाहिर चाहिँ हामीले आफ्नो तर्फबाट जोडेछौँ, यो भवनको चारैतिर बत्ती जोडेका छौँ, राति झलल्ल बल्छ, त्यो बाटोमा बत्ती छैन, ग्राभल मात्रै भने गरिदिनु न हजुर, बच्चालाई लान गाह्रो भयो स्कुल भनेका छौँ, अब त्यो पनि छैन। अब यहाँ धेरै कुराहरू समस्या छ। ओपन स्पोर्टको हाम्रो अवधारणा छ, यो बाबु नानीहरू जति फ्री हावामा बस्छन्, उनीहरू जति थेरापी गर्छ त्यति नै राम्रो हुन्छ कि उनीहरूको शरीर चाहिँ, उनीहरूको त बौद्धिक पनि क्षमता हुनु पऱ्यो नि त। शारीरिक अवस्था सबै राम्रो छ, बौद्धिक क्षमता भएन भने त उनीहरू टोइलेट गर्न पनि सक्दैन। यो बाबु कति राम्रो छ, उसले अहिले कति मिठो गफ गर्छ, तर उसलाई टोइलेट जान समस्या छ। अब हेर्दा कति राम्रो छ नि त यो बाबु, उसलाई अब त्यस्तै पऱ्यो भने कपडा नलाइकन बाहिर त्यतिकै निक्लिदिन्छ कि। त्यो यो इन्भाइरोमेन्ट सबै मिलाएर बच्चालाई ग्रो गराउने हो नि, एकैचोटि चमत्कारै गरेर चाहिँ हुँदैन। हामीले अभ्यास हो, समय दिनु पर्यो। अब मेरै छोराछोरी।